कृषि विकास बैंक लिमिटेडले आफ्नो 59औं वार्षिक उत्सवको उपलक्ष्यमा बैंकको मुख्य कार्यालय परिसरमा शिशु स्याहार केन्द्रको स्थापना गरेको छ। बैंकको आफ्नो 59औं वार्षिक उत्सवको अवसरमा 2082 माघ 7 गते आयोजित कार्यक्रममा बैंक सञ्चालक समितिका अध्यक्ष डिमप्रसाद पौडेल एवं सम्पूर्ण सदस्यहरू, बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ, उपमहाप्रबन्धकहरू, मार्केटिङ एन्ड सेल्स विभाग लगायत बैंकका अन्य विभागहरूमा कार्यरत कर्मचारीहरूको उपस्थितिमा बैंकका सञ्चालक समितिका सदस्य रिता सुवेदीबाट सो शिशु स्याहार केन्द्रको उद्घाटन सम्पन्न भएको हो। बैंकको यस कार्यले बैंकलाई अझ समावेशी, परिवार मैत्री र जिम्मेवार संस्था बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस बैंकको स्थापनाले बैंकमा कार्यरत नवजात शिशुका आमाहरूलाई आफ्ना सन्तान बालबालिकाका सुरक्षित स्वास्थ्य वातावरणमा राखेर निश्चित रूपमा काम गर्न सक्ने अवसर प्रदान गरेको छ, जसले उनीहरूको मानसिक शान्ति, कार्य जीवन सन्तुलन र उत्पादकत्वमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। नेपालको श्रम ऐन 2074मा मातृत्व संरक्षण सम्बन्धी नीतिहरूले महिला मैत्री कार्यस्थल र सुरक्षित वातावरण सुनिश्चित गर्न जोड दिएको सन्दर्भमा बैंकको यो पहल एक उत्कृष्ट उदाहरण हो। यसले बालबालिकाको प्रारम्भिक विकासलाई सहयोग गर्नुका साथै लैङ्गिक समानता, कर्मचारी सन्तुष्टि र संस्थागत सामाजिक उत्तरदायित्वलाई समेत मजबुत बनाउँदै आएको कृषि विकास बैंकलाई सामाजिक रूपमा उत्तरदायी र अग्रणी बैंकको रूपमा स्थापित गर्ने विश्वास बैंकले लिएको छ। बैंकमा हाल 50% भन्दा बढी महिला कर्मचारीहरू रहेको बैंकले जनाएको छ। सो यो खोलेपछि चाहिँ कस्तो अनुभव भइरहेछ त?
मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ है। मलाई सजिलो भएको छ, बच्चालाई यहाँ हेरिदिने मान्छे राखेर यस्तो व्यवस्था अफिसले गरिदिएर।
यो चाहिँ आजदेखि नै सुरु भयो है?
हजुर।
अनि यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
घरमै राख्थेँ होइन, तर बिचबिचमा फोन गरेर यस्तो हेर्ने, तर यहाँ भएपछि त दुध खुवाउने पनि सजिलो भयो, बेला बेलामा आएर हेर्ने पनि भयो, राम्रो सजिलो भएको छ मलाई। म चाहिँ ब्याङ्कलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन, स्टाफको लागि यत्रो सोच्नु भएको छ होइन, बच्चा कसरी म्यानेज गर्ने घर र अफिस भनेर सोच्नु भएको छ, त्यसको लागि म एकदमै भित्रैबाट धन्यवाद गर्न चाहन्छु। अफिस लिएर आउने चाहिँ कहिलेकाहीँ चाहिँ ट्याक्सीमा हुन्छ, कहिले चाहिँ आफ्नै हस्बेन्डले नै ल्याइदिनुहुन्छ, पुर्याइदिनुहुन्छ अफिससम्म। नभएको बेला चाहिँ पब्लिक बसमा या त ट्याक्सीमै लिएर आउने। गाह्रो भएको थियो होइन, यहाँ काम गरिरहेको बेला पनि बिचबिचमा कस्तो होला मेरो बच्चा घरमा के गरिरहेको होला भनेर, दुध खायो कि खाएन भनेर पिर भइरहेको थियो, तर यहाँ आएपछि त एकदमै मन ढुक्क हुन्छ।